नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 70, अतिकाय बाहेक सबै कुमारहरूको मृत्यु। नरान्तकलाई मरेको देखेपछि देवान्तक, त्रिशिरा, रावणको भाइ महोदर, यी सबै ठूला ठूला राक्षसहरू विलाप गर्न लागे। मेघ समानको हात्तीमा सवार भएर महोदर महाबली बालीपुत्र अङ्गदतिर बडो वेगसँग आयो। भाइको मृत्यु भएकोले तापमा परेको महाबली देवान्तक बडे मानको परिध लिएर अङ्गदमाथि जाइलाग्यो। असल असल घोडा जोतिएको, सूर्यको जस्तै टलक भएको रथमा चढेर वीर त्रिशिरा अङ्गद भएतिर आउन लाग्यो। देवताहरूको घमण्डलाई चुर पार्ने यी तीन राक्षसहरूबाट आफूमाथि आक्रमण भएको देख्दा अङ्गदले एउटा बडो ठूलो रुख उखेले। जसरी इन्द्रले बल्दो वज्रको प्रहार गर्दछन्, त्यसै गरी वीर अङ्गदले पनि सहसा ठूला ठूला हाँगा भएको यो बडे मानको रुख देवान्तकमाथि चलाए। त्रिशिराले विषालु सर्प समानका बाण चलाएर त्यस रुखलाई छिया छिया पारिदियो। आफूले प्रहार गरेको रुख यसरी काटिएको देख्दा अङ्गदमाथि उफ्रेर गएर त्यतैबाट यी बानर श्रेष्ठ रुख र ढुङ्गाको वर्षा गर्न लागे। त्रिशिराले पनि झोक्किएर तीखा तीखा बाण चलाई यी सबैलाई काटिदियो। महोदरले परिध चलाएर रुखहरूलाई चूर्ण पारिदियो। उता त्रिशिरा पनि बाणको वर्षा गर्दै वीर अङ्गदलाई लखेट्न लाग्यो। हात्तीमा सवार भएको महोदर पनि क्रुद्ध भई वज्र समानको तोमर चलाएर बालीपुत्रको छातीमा प्रहार गर्न लाग्यो। देवान्तक पनि झोक्किँदै त्यहाँ पुगेर आफ्नो परिधले अङ्गदमाथि प्रहार गरेर झट्टै त्यहाँबाट भागिहाल्यो। यी तीन मुख्य मुख्य राक्षसहरूले एकैचोटि हमला गरे तापनि तेजस्वी र प्रतापी बालीपुत्रलाई अलिकता पनि वेदना भएन। यसपछि पराजित हुन नसक्ने फुर्तिला अङ्गदले बडो वेगसँग महोदर चढिराखेको हात्तीको टाउकोमा एक थप्पड हिर्काए। यस चोटले गर्दा हात्तीको आँखा बाहिर निस्क्यो र उत्निखेरै मरि पनि हाल्यो। महाबली बालीपुत्रले पनि यसको दाँत उखेलेर देवान्तक नेर गई उसमाथि प्रहार गरे। जसरी हावाको झोक्काले रुख काम्न थाल्दछ, त्यसै गरी यी तेजस्वी राक्षस पनि यस मारले बडो विह्वल भयो। लाहाको रङ जस्तो रगतको धारा यसको शरीरबाट बग्न लाग्यो। धेरै बेरमा होस आएपछि तेजस्वी महाबली देवान्तकले हातमा परिध लिएर बडो वेगसँग अङ्गदमाथि चलायो। बालीपुत्र अङ्गद यस परिधको चोट पर्नाले घाइते भई घुँडा टेकेर थचक्क भूमिमा बसे, तर केही बेरपछि उठिहाले। उठ्न लागेका अङ्गदको निधार ताकेर त्रिशिराले सोझो जानी बडा भयङ्कर तीनवटा बाण चलायो। तीनवटा मुख्य मुख्य राक्षसहरूले अङ्गदलाई घेरिराखेको देख्ने बित्तिकै हनुमान र नील उनीनेर पुगिहाले। नीलले त्रिशिरामाथि पर्वतको एउटा शिखर हिर्काए। बुद्धिमान रावणको यो छोरोले पनि तीखा तीखा बाण चलाएर त्यस शिखरलाई छिया छिया पारिदियो। सैकडौँ बाणको चोट पर्नाले जब यो पर्वतको शिखर विदीर्ण भएथ्यो, तब त आगोको झिल्का तथा ज्वालाको साथसाथै यो चुर चुर भएर खस्न लाग्यो। पर्वतको शिखरलाई यसरी विदीर्ण भएको देख्दा महाबली देवान्तक मनमा दङ्ग परेर हातमा परिध लिएर रणभूमिमा हनुमानतिर जाइलाग्यो। यसलाई आफूतिर आउन लागेको देखेर हनुमानले उफ्रेर वज्र समानको एक मुक्की उसको टाउकोमा हिर्काए। यसको टाउकोमा प्रहार गरेपछि महाबली बालीपुत्र वीर हनुमान बडो जोरसँग गर्जे, जसले गर्दा राक्षसहरू डरले काम्न थाले। मुक्काको आघातले यसको टाउको फुट्यो, दाँत आँखा बाहिर निस्केर जिब्रो मुख बाहिर झुन्डियो। यस प्रकार राक्षस राजको छोरा देवान्तक प्राणविहीन भएर सहसा भुइँमा ढल्यो। राक्षस योद्धाहरूमध्येको मुख्य महाबली यो देवशत्रु युद्धमा मारिएपछि त्रिशिरा झोक्किएर हातमा अस्त्र लिइकन लगातार नीलको छातीमा तीखा र भयङ्कर बाणको वृष्टि गर्न लाग्यो। जसरी सूर्य भगवान मन्दराचल पर्वतमाथि चढ्दछन्, त्यसै गरी महोदर पनि झोक्किएर फेरि पर्वत समानको अग्लो हात्तीमा चढ्यो।
जसरी बिजुली र इन्द्रधनुले युक्त भएको मेघ गर्जँदै पर्वतमाथि जलको वृष्टि गर्दछ, त्यसै गरी यो महोदर पनि नीलमाथि बाणको वृष्टि गर्न लाग्यो। यो बाणको वृष्टिले गर्दा बानर सेनापति नीलको शरीर छिया छिया हुन लाग्यो। यिनको जम्मै शरीर शिथिल भइगयो। महाबली महोदरले त यिनलाई बेहोसै पारिदियो। केही बेरमा होस आएपछि नीलले रुखसहितको एउटा पहाडै उचालेर बडो वेगसँग महोदरको टाउकोमा बजारिदिए। यो पर्वतको चोट पर्नासाथ महोदर हात्तीको साथसाथै चकनाचुर भयो। जसरी वज्रको चोट पर्नाले पर्वत खस्दछ, त्यसै गरी यो राक्षस पनि प्राण छोडेर भूमिमा खस्यो। काकालाई मारिएको देख्दा त्रिशिराले हातमा धनु लिएर जङ्गिएर तिखा तिखा बाण हनुमानलाई ताकेर चलाउन लाग्यो। हनुमानले पनि जङ्गिएर त्यसमाथि पर्वतको शिखर हिर्काए। तर महाबली त्रिशिराले तिखा तिखा बाणको प्रहारले त्यसलाई टुक्रा टुक्रा पारिदियो। पर्वतको शिखर निष्फल भएको देख्दा हनुमानले त्यो रावणको छोरोमाथि रणक्षेत्रमा रुखको वर्षा गर्न लागे। तर प्रतापी त्रिशिराले यी सबै रुखहरूलाई तिखा बाण चलाएर बीच आकाशमै काटिदियो र सिंहनाद गर्न लाग्यो। जसरी सिंहले हात्तीलाई फहराउँछ, त्यसै गरी हनुमान पनि झोक्किँदै उफ्रेर त्रिशिराको घोडामाथि चढी नङले त्यसलाई फहराउन लागे। यसपछि जसरी यमराज प्रलयकालमा कालरात्रिलाई प्रेरित गर्दछन्, त्यसै गरी रावण पुत्र त्रिशिराले पनि आफ्नो शक्ति नाम गरेको अस्त्रको हनुमानमाथि प्रयोग गर्यो। बानर श्रेष्ठ हनुमानले पनि आकाशबाट झर्न लागेको पुत्रे तारा समानको टेढो मेढो गरेर हिँड्ने त्यस शक्तिलाई बीचमै समातेर भाँच भुँच पारिदिएर अनि गर्जन लागे। यस भयङ्कर शक्तिलाई हनुमानको हातबाट भाँच भुँच भएको देख्दा बानरहरू प्रसन्न भएर मेघ गर्जे झैँ गर्जन लागे। यसपछि राक्षस श्रेष्ठ त्रिशिराले हातमा तरबार लियो र सो तरबार हनुमानको छातीमा हिर्कायो। प्रतापी महावायु हनुमानले पनि त्यस चोटलाई खपेर त्रिशिराको छातीमा एक लात चखाए। हनुमानको लातको चोट पर्नाले महातेजस्वी त्रिशिरा बेहोस परेर भुइँमा ढलिहाल्यो र यसको हातबाट अस्त्र शस्त्र छुटेर खसे। अब त पर्वत समानका हनुमानले ढलेको त्रिशिराको हातबाट तरबार लिएर सबै राक्षसहरूको मनमा त्रास पार्दै गर्जन लागे। हनुमानले गर्जेको आवाज सुन्न नसकेर यो राक्षस उठेर खडा भयो र उफ्रेर हनुमानलाई एक मुक्का लगायो। हनुमानलाई यस प्रकारको मुक्काले गर्दा बडो रिस उठ्यो र यिनले जङ्गिएर राक्षस श्रेष्ठ त्रिशिराको किरीट समातेर जसरी इन्द्रले त्वष्टाको छोरा विश्वरूपको टाउको काटिदिएका थिए, त्यसै गरी हनुमानले तिखो धार भएको तरबारले किरीट र कुण्डल सहितको यस राक्षसका तीनवटा टाउका काटिदिए। जसरी आकाशबाट चहकिला तारा झर्दछन्, त्यसै गरी बल्दो आगो समानका ठुला ठुला आँखा भएका पर्वतको जस्तो आकार परेका यस इन्द्रशत्रु त्रिशिराका टाउका धमाधम पृथ्वीमा खस्न लागे। इन्द्र समानका पराक्रमी हनुमानको हातबाट देवशत्रु त्रिशिराको वध भएपछि बानरहरू यसरी गर्जन लागे कि पृथ्वी समेत कम्पायमान हुन लागिन्। उता राक्षसहरू भने डरले चारैतिर भाग्न लागे। युद्धोन्मत्त त्रिशिरा, दुर्षद, देवान्तक र नरान्तक यी चारैजना वीर राक्षसहरू मारिएको देखेपछि बडो रिसाहा मिजाज भएको राक्षस श्रेष्ठ महापर्शोले झोकेर फलामै फलामले बनेको आगोको झिल्का निस्किरहने गदा हातमा लियो। यस गदामा सुनको पाता मोरिराखेको थियो। मासु र रगतमा मुछिएको तथा शत्रुको रगतले तृप्त भएकोले यो विशाल गदा बडो चहकिएको देखिन्थ्यो। आफ्नो तेजले गर्दा यसको टुप्पो बलिराखेको थियो। रातो माला पहिराएर यसलाई सिँगारिएको थियो। ऐरावत, महापद्म, सार्वभौम आदि गरिएका दिग्गजहरूलाई समेत यो देख्दा डर लाग्दथ्यो। यस किसिमको गदा लिएर झोक्किएको राक्षस श्रेष्ठ महापर्शोले प्रलयकालको बल्दो आगो झैँ बानरहरूमाथि आक्रमण गर्न लाग्यो। यही अवसरमा ऋषभ नाम गरेको महाबली बानर रावणको भाइ महापर्शोको सेनानेर गई उसको अगाडि उभियो। महापर्शोले पर्वत समानको आकार भएको ऋषभलाई आफ्नो सामुन्ने उभिएको देख्दा जङ्गिएर वज्र समानको आफ्नो गदा उसको छातीमा हिर्कायो। राक्षसले चलाएको यो गदा लाग्नाले ऋषभ थरथर काम्न लाग्यो। यसको छाती फुटेर यताबाट रगतको धारा बग्न लाग्यो। धेरै बेरमा होस आएपछि बानर श्रेष्ठ ऋषभले झोक्किएर महापर्शोतिर दृष्टि दियो। यसबेला रिसले बानरको ओठ फरफर गरिरहेको थियो। पर्वत जस्तो विशाल शरीर भएको वीर बानरहरूमध्येको श्रेष्ठ फुर्तिलो ऋषभले बडो वेगसँग राक्षसनेर आएर एक मुक्की उसको छातीमा ताकेर हिर्कायो। जसरी जरो काटिएको रुख ढल्दछ त्यसै गरी मुक्कीको चोट पर्नाले यो राक्षस रगतै रगतमा नुहाए जस्तो भएर भुइँमा लेटिहाल्यो। यमराजको दण्ड समानको उसको भयङ्कर गदा झटपट लिएर ऋषभ गर्जन लागे। यो देव शत्रु राक्षस केही बेरसम्म मरे जस्तै भएर पडिरह्यो, तर केही बेरपछि एक्कासी यसलाई होस आयो र सन्ध्याकालको बादलको जस्तै वर्ण भएको यस राक्षसले वरुणका छोरा ऋषभ बानरमाथि प्रहार गर्यो। यी बानर मूर्छा परेर भुइँमा लोट्न त लोटे, तर केही बेरमा होस आएपछि यिनले राक्षसको हातबाट खोसेको पर्वत समानको गदा उजाएर युद्धभूमिमा त्यस महापर्शलाई हिर्काए। यो भयानक गदाको चोट पर्नाले देवता, यक्ष र ब्राह्मणहरूको शत्रु यो क्रूर महापर्शको छाती फुटिहाल्यो र यसको शरीरबाट हिमालय पर्वतबाट धातुको जल बगे झैँ रगतको धारा बग्न लाग्यो। यसपछि महापर्शो महात्मा ऋषभको अगाडि दौड्दै आयो र ऋषभले फेरि पनि त्यही भयङ्कर गदा घुमाएर यस्तो जोरसँग उसको टाउकोमा हिर्कायो कि त्यो आफ्नै गदाले चुरचुर भइगयो। यसको आँखा फुट्यो र दाँत पनि फुक्लेर झऱ्यो। वज्र पर्नाले फुटेको पहाड झैँ यो पृथ्वीमा ढल्यो। यसको आँखा फुटिसकेको थियो, बल खत्तम भइसकेको थियो र आयु पनि समाप्त भइसकेको थियो। यो राक्षस ढल्न साथ राक्षसी सेना यत्र तत्र भाग्न लाग्यो। रावणको यो भाइ मारिएपछि समुद्र समानको राक्षसहरूको फौज अस्त्र शस्त्र छोडेर प्राण बचाउनका लागि बाँध फुटेपछि समुद्रको जल बाहिर निस्केर आए झैँ चारैतिर भाग्न लागे।